नमस्कार, आज हामी विक्रम सम्वत 2082 साल भदौ 23 गते सोमबारको दिन कस्तो रहला भनेर अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हामीसँग merojyotish.com को पञ्चाङ्ग र दैनिक राशिफल छ।
त्यही आधारमा आजको ज्योतिषीय संकेतहरू केलाउने हो, होइन त?
ओ, हाम्रो उद्देश्य राशिफल सर पढ्ने मात्रै होइन, त्यो तिथि, नक्षत्र, योग अनि विशेष गरी चन्द्रमाको चालले दिन र राशिहरूलाई कसरी प्रभाव पार्छ भनेर बुझ्ने प्रयास हो।
ए, दिनको एक किसिमको फ्लो बुझ्ने जस्तो?
हो, ठ्याक्कै। दिनभरिको सम्भावित लय कस्तो हुन सक्छ भनेर।
ल ठिक छ, त्यसो भए सुरु गरौँ है त। मिति त भइहाल्यो, 2082 भदौ 23 सोमबार, अङ्ग्रेजीमा 8 सेप्टेम्बर 2025।
सूर्योदय बिहान 5:46मा भयो अनि सूर्यास्त चाहिँ बेलुका 6:15 बजे।
अनि आज तिथि के छ?
आज आश्विन कृष्ण पक्षको प्रतिपदा तिथि। यो राति 10:17सम्म रहन्छ।
ए, 10:17सम्म। अनि त्यसपछि?
त्यसपछि द्वितीया तिथि लाग्छ। यो कृष्ण पक्षको प्रतिपदा सामान्यतया नयाँ काम वा संकल्पको लागि मध्यम मानिन्छ।
भनेपछि अलि सोचविचार गरेर अघि बढ्नुपर्ने खालको।
हो, केही हदसम्म। दिनको धेरैजसो समय त यही प्रतिपदाकै प्रभाव रह्यो नि त।
अनि नक्षत्र नि, नक्षत्रको त झन् धेरै प्रभाव हुन्छ भन्छन् नि।
हो, नक्षत्र महत्त्वपूर्ण छ। आज राति 10:07सम्म पूर्व भाद्रपदा नक्षत्र छ।
पूर्व भाद्रपदा, यो कस्तो नक्षत्र हो?
यो अलि तीव्र स्वभावको मानिन्छ, कहिलेकाहीँ अलि जोरदार, काम छिटो सक्ने ऊर्जा दिने खालको।
ए, अनि 10.07 पछि?
त्यसपछि उत्तर भाद्रपदा लाग्छ। त्यो चाहिँ अलि फरक छ, तुलनात्मक रूपमा शान्त, स्थिर, धैर्यवान मानिन्छ।
भनेपछि दिनको सुरु र अन्त्यतिरको अनुभव अलि फरक हुन सक्ने भयो, नक्षत्रकै कारणले।
हो, सम्भावना छ। दिनको उत्तरार्ध अलि शान्त हुन सक्छ।
ल, अब योगको कुरा गरौँ। बिहान धृति योग थियो, होइन?
बिहान 9:01सम्म धृति थियो। धृतिले स्थिरता, संकल्प जनाउँछ।
राम्रो योग मानिन्छ यो?
हो, धैर्यपूर्वक काम गर्न सहयोगी हुन्छ। तर अहिले चाहिँ शूल योग चलिरहेको छ।
शूल योग, नाम सुन्दा त अलि कस्तो कस्तो।
नाम अलि तर्साउने खालको छ, तर सधैँ ठुलै समस्या हुन्छ भन्ने होइन। कहिलेकाहीँ सानातिना बाधा, अल्झन वा अलि बढी तर्कवितर्क हुन सक्छ।
भनेपछि काम गर्दा अलि चनाखो हुनु पर्यो।
हो, अलि सचेत रहँदा राम्रो।
ठिक छ। तिथि, नक्षत्र, योग भयो। करण पनि हुन्छ नि पञ्चाङ्गमा। आज बालौं र कौलौ रे, यसको खासै असर पर्छ र?
करणको प्रभाव अलि सूक्ष्म हुन्छ क्यारे, तिथि नक्षत्र जस्तो प्रत्यक्ष नहोला। बिहान 11.6सम्म बालव थियो, त्यो शुभ मानिन्छ।
अनि अहिले?
अहिले कौलौ चलिरहेको छ। यो पनि सामान्यतया राम्रै हो, सामाजिक कामतिर ठिकै मानिन्छ। तर आजको सबैभन्दा महत्त्वपूर्ण परिवर्तन त अर्कै छ।
हो र? के हो त्यो?
चन्द्रमाको राशि परिवर्तन। यो आजको निकै याद गर्नुपर्ने कुरा हो।
ए हो, मैले नि देखेको थिएँ, चन्द्रमा आज राशि सर्दैछन् है?
एकदम। चन्द्रमा भनेको मनको कारक ग्रह हो नि त। हाम्रो भावना, मुड, तत्कालको प्रतिक्रियामा यसको ठूलो हात हुन्छ।
कहाँबाट कहाँ सर्दैछन् त?
आज दिनभरि त कुम्भ राशिमा छन्, तर अपराह्न 4:21मा राशि बदलेर मीन राशिमा प्रवेश गर्दैछन्।
कुम्भबाट मीनमा 4.21मा। यसले कस्तो फरक पार्ला त?
फरक पार्छ नि। कुम्भ राशि भनेको वायु तत्त्वको, अलि बौद्धिक, सामाजिक, नयाँ विचार मन पराउने।
अलि बाहिरमुखी जस्तो।
हो, स्वतन्त्रता खोज्ने। त्यसैले दिउँसो 4.21सम्म मान्छेहरूको ध्यान अलि सामाजिक कुरा, समूहमा काम गर्ने, नयाँ योजना बनाउनेतिर हुन सक्छ।
अनि 4.21 पछि जब मीनमा जान्छन् नि?
मीन राशि त जल तत्त्वको, निकै संवेदनशील, कल्पनाशील, अलि भावुक, अन्तर्मुखी पनि।
भनेपछि मुड सट्टै चेन्ज हुन सक्छ।
सम्भावना प्रबल छ। मान्छेहरू अलि भित्री भावनातिर मोडिन सक्छन्, संवेदनशील हुन सक्छन्, सृजनात्मक काममा रुचि बढ्न सक्छ वा अलि शान्त एकान्त चाहन सक्छन्।
कस्तो रोचक। भनेपछि आज दिनको पहिलो आधा भाग अलि सक्रिय, बाहिरमुखी र दोस्रो आधा भाग अलि भावनात्मक, संवेदनशील हुने भयो। यो त ख्याल गर्नुपर्ने कुरा रहेछ।
हो, यही पञ्चाङ्गका सूक्ष्म कुराहरू, तिथि, नक्षत्र, योग अनि यो चन्द्रमाको राशि परिवर्तनले नै हरेक राशिको दिनलाई विशेष बनाउँछ।
ल, त्यसो भए अब राशिहरूतर्फ लागौं है त। मेष राशिबाट सुरु गरौँ। के छ मेषलाई आज?
मेष राशिलाई आज निकै राम्रो संकेत छ। लक्ष्यमा ध्यान केन्द्रित गर्दा सफलता मिल्ने सम्भावना एकदमै उच्च छ।
ए, लगानीतिर नि?
लगानीबाट पनि लाभ देखिन्छ। अनि मुख्य कुरा, आँटिलो भएर अघि बढ्दा नयाँ अवसरहरू आउन सक्छन्। मेषको त्यो स्वाभाविक ऊर्जालाई आज ग्रहले साथ दिने देखिन्छ।
त्यो कुम्भको चन्द्रमाले पनि त मद्दत गर्ला नि पहिलो हाफमा।
हो, त्यो अगाडि बढ्ने चाहनालाई झन बल पुग्न सक्छ।
ठिक छ, अब वृष राशिको कुरा गरौँ। उनीहरूलाई कस्तो छ?
वृषलाई चाहिँ आज धैर्य र मेहनतले फल दिने दिन। स्रोत अनुसार लामो समयदेखिको इच्छा पूरा हुन सक्ने योग छ।
काम गर्ने ठाउँमा नि?
कार्यक्षेत्रमा गरेको कामको मूल्याङ्कन हुन्छ, प्रगति र सम्मान दुवै मिल्न सक्छ। वृषको त्यो स्थिर स्वभावलाई आज फाइदा पुग्ने देखियो।
राम्रो छ। मिथुन राशिको लागि उनीहरूको त्यो वाकपटुताले के गर्छ आज?
मिथुनलाई पनि दिन निकै अनुकूल छ। सकारात्मक सोच राखेर प्रयास गरे सफल भइन्छ।
जिम्मेवारी बढ्ने कुरा पनि छ है?
हो, नयाँ जिम्मेवारी आउन सक्छ। त्यसले प्रतिष्ठा र प्रभाव दुवै बढाउँछ। आफ्नो प्रतिभा देखाउने राम्रो मौका मिल्न सक्छ।
विशेष गरी दिनको पहिलो आधा भागमा कुम्भको चन्द्रमा हुँदा।
हो, त्यो बेला उनीहरूको बौद्धिक सक्रियता झन बढ्न सक्छ।
ल, अब कर्कट राशि। यहाँ अलि मिश्रित संकेत देखियो है। मेहनतको फल मिल्ने तर अवरोध पनि आउने भनेछ।
हो, कर्कट राशिलाई आज अलि धैर्यको परीक्षा आउन सक्छ। मेहनत खेर जाँदैन, फल पक्कै पाइन्छ, तर काममा केही बाधा अड्चन आउन सक्छन्।
ए, त्यस्तो बेला के गर्ने त?
धैर्य राखेर लागिरहने, अन्त्यमा सफलता र सम्मान दुवै मिल्छ। नयाँ अवसर पनि आउन सक्छन्।
अपराह्नपछि चन्द्रमा मीनमा जलतत्वमै जाँदा अलि सहज होला कि?
भावनात्मक हुन सक्छन्, तर त्यसले संकल्पलाई बलियो पनि बनाउन सक्छ। धैर्य चाहियो।
सिंह राशिलाई कस्तो छ? पारिवारिक साथ र यात्राको कुरा छ।
हो, सिंह राशिको लागि आज सामाजिक र पारिवारिक पाटो बलियो देखिन्छ। परिवारबाट राम्रो साथ सहयोग मिल्नेछ।
यात्रा नि?
कतै छोटो यात्राको योग बन्न सक्छ। सम्बन्धहरूमा न्यानोपन र स्थायित्व बढ्छ।
राम्रो। अब कन्या राशि। परीक्षा र प्रतिस्पर्धामा सफलता, यो त विद्यार्थीहरूलाई खुसीको कुरा भयो।
एकदम, आफ्नो क्षमता देखाउने दिन हुन सक्छ। परीक्षा, अन्तर्वार्ता, प्रतिस्पर्धामा सफलताको योग छ।
तर अलि व्यस्तता पनि बढ्ने देखियो नि, नयाँ जिम्मेवारी, कार्यक्षेत्र बाहिर पनि सक्रियता।
हो, कामको बोझ बढ्न सक्छ, अलि दौडधुप होला, तर नतिजा सकारात्मक आउने सम्भावना बलियो छ। कन्या राशिको मेहनती स्वभावले यहाँ काम गर्छ।
तुला राशिलाई सन्तुलनको सन्देश रे, राशि चिन्ह जस्तै।
हो, तुलालाई आज सन्तुलन नै महत्त्वपूर्ण। महत्वाकांक्षालाई अलि व्यवहारिक राख्दा फाइदा हुन्छ।
आत्मविश्वास बढ्ने पनि भनिएको छ।
आत्मविश्वास बढ्छ अनि आर्थिक र शैक्षिक क्षेत्रमा राम्रो नतिजा आउन सक्छ। आफ्नो त्यो मिलाउने स्वभाव काम लाग्छ आज।
वृश्चिक राशिलाई चाहिँ अलि सचेत रहन भनेको जस्तो लाग्यो। आर्थिक योजना, पारिवारिक सहकार्यमा जोड, व्यवहारमा सन्तुलन।
सावधान भन्दा पनि अलि योजनाबद्ध हुनुपर्ने दिन। आर्थिक कुरामा ध्यान दिएर योजना बनाउने, परिवारसँग मिलेर काम गर्दा राम्रो।
अनि व्यवहारमा सन्तुलन किन?
किनभने त्यसले अनावश्यक तनावबाट बचाउँछ, मानसिक शान्ति मिल्छ। अपराह्नपछि चन्द्रमा मीनमा जाँदा उनीहरूको अन्तर्ज्ञानले पनि मद्दत गर्ला।
धनु राशिको लागि सहकार्य र धैर्यता महत्त्वपूर्ण रे।
हो, धनुलाई आज टिमवर्क र धैर्यता चाहियो। समस्या छन् भने एक्लै भन्दा मिलेर समाधान खोज्दा सजिलो हुन्छ।
मन लागेको काम गर्दा चाहिँ?
आफ्नो रुचिको काममा सन्तोषजनक नतिजा आउँछ, तर विवादबाट चाहिँ टाढै बस्नु राम्रो।
मकर राशिलाई त आज चौतर्फी फाइदा जस्तो देखियो नि। नयाँ काम सुरु गर्न राम्रो, आर्थिक स्थिरता, परीक्षामा सफलता।
साँच्चै मकरलाई आज धेरै क्षेत्रमा सकारात्मक छ। नयाँ काम थाल्ने सोच छ भने आज राम्रो समय हुन सक्छ।
पैसाको हिसाबले नि?
आर्थिक स्थिरता वा सुधारको संकेत छ। अनि पढ्ने वा प्रतिस्पर्धा गर्नेहरूलाई पनि सफलताको योग बलियो छ।
दिनको त्यो पूर्व भाद्रपदा नक्षत्रले पनि उनीहरूको कर्मठतालाई बल देला है।
हो, त्यसले थप ऊर्जा दिन सक्छ।
कुम्भ राशिको कुरा गरौँ। काम र परिवारबीच सन्तुलन कायम गर्ने चुनौती र अवसर दुवै भनिएको छ।
हो, कुम्भलाई आज वर्क लाइफ ब्यालेन्स मिलाउनु पर्ने हुन सक्छ, तर उनीहरू मिलाउन सक्छन् पनि।
अनि रणनीतिक परिवर्तन लाभदायक हुने भनेको के हो?
भनेको कार्यक्षेत्रमा केही नयाँ तरिका अपनाउने, केही योजना बदल्ने सोच छ भने आज त्यसबाट फाइदा हुन सक्छ। आफ्नो ज्ञान र विचार देखाउने मौका पनि मिल्छ।
दिनको धेरैजसो समय चन्द्रमा आफ्नै राशिमा हुँदा त झन प्रभावशाली होला नि।
हो, अपराह्न 4:21सम्म उनीहरू विशेष सक्रिय रहन सक्छन्।
ल, अब अन्तिममा मीन राशि। यहाँ अलि होसियारी अपनाउनु पर्ने संकेत छ है। व्यावसायिक सम्बन्धमा सावधानी, गुप्त शत्रु।
हो, मीनलाई आज अलि मिश्रित फल छ। पार्टनरसिप वा व्यावसायिक सम्बन्धमा अलि ध्यान दिनुपर्ने, कुराकानी गर्दा स्पष्ट हुनुपर्यो।
तर राम्रो पक्ष नि?
राम्रो पक्ष, स्वास्थ्यमा सुधार आउने संकेत छ, तर वरिपरि अलि चनाखो चाहिँ हुनुपर्यो। कोही प्रतिस्पर्धी वा भित्रभित्रै खुट्टा तान्नेहरू सक्रिय हुन सक्छन्।
4.21 पछि चन्द्रमा आफ्नै राशिमा आउँदा के होला?
त्यो बेला उनीहरूको भावना र अन्तर्ज्ञान बढ्छ। त्यसले सम्भावित खतराबाट जोगिन मद्दत पनि गर्न सक्छ।
हामीले 12 राशिको कुरा गर्यौं। सरसर्ती हेर्दा आज मेष, मिथुन, मकर जस्ता राशिलाई विशेष अवसर देखियो।
अनि मीन, वृश्चिक जस्ता राशिले अलि बढी ध्यान दिनुपर्ने देखियो।
अनि तपाईले अघि भन्नुभए जस्तो आज पारिवारिक सम्बन्ध सिंह, प्रतिस्पर्धा कन्या मकर, आर्थिक पक्ष मेष, तुला, वृश्चिक, मकर, यी विषयहरू धेरै राशिलाई महत्त्वपूर्ण देखियो। यो संयोग मात्रै हो कि पञ्चाङ्गले नै यस्तो बनाएको?
होइन, यो संयोग मात्रै होइन। ज्योतिषमा यस्तो हुन्छ, पञ्चाङ्गका तत्त्वहरूले नै निश्चित क्षेत्रलाई बढी प्रभाव पार्छन् के रे।
ए, कसरी?
जस्तै आजको पूर्व भाद्रपदा नक्षत्र राति 10.7सम्म अलि प्रतिस्पर्धी कर्मप्रधान मानिन्छ। त्यसले कन्या मकरको प्रतिस्पर्धामा सफलताको संकेतलाई बल दिएको हुन सक्छ।
अनि चन्द्रमा कुम्भमा हुँदा नि?
त्यो सामाजिकता, समूह कार्य, आर्थिक गतिविधिसँग जोडिन्छ। त्यसैले मेष, तुला, वृश्चिक, मकरको आर्थिक वा सामाजिक पाटो प्रभावित भयो। सिंहको पारिवारिक सुख पनि ग्रहहरूको संयोजन नै हो।
अनि अपराह्नपछि चन्द्रमा मीनमा जाँदा फेरि भावनात्मक कुराहरू अगाडि आउने?
हो, जस्तो वृश्चिकलाई पारिवारिक सहकार्यको सुझाव दिनु, यी विषयहरू दोहोरिनु आजको समग्र ज्योतिषीय ऊर्जाकै प्रतिबिम्ब हो।
ए, बल्ल प्रष्ट भयो, सबै कुरा जोडिएको रहेछ। ल, अब आजको यो गहिरो कुराकानीलाई बिट मारौँ है त।
हुन्छ, हामीले आज विक्रम सम्वत 2082 भदौ 23 सोमबारको पञ्चाङ्गका मुख्य कुराहरू हेर्यौं।
तिथि, नक्षत्रको परिवर्तन, योग अनि त्यो महत्त्वपूर्ण चन्द्रमाको राशि परिवर्तन।
हो, अनि त्यसैको आधारमा मेषदेखि मीनसम्मका सबै राशिका सम्भावना, अवसर, चुनौतीहरू के के छन् भनेर merojyotish.com को आधारमा केलायौं।
कतै उत्साह थियो, कतै सावधानी अपनाउनु पर्ने देखियो।
ठिक।
अब जाँदा जाँदै श्रोताहरूलाई एउटा सानो प्रश्न छोडौँ न त। आज हामीले भनेका यी कुराहरू, राशिफलका संकेतहरू, यिनीहरूलाई आफ्नो जीवनमा कसरी लिने होला? कतिको सान्दर्भिक हुन्छ नि?
यो पनि सोच्न सकिन्छ कि यस्तो मार्गदर्शनलाई एउटा सम्भावनाको रूपमा हेर्ने कि यसलाई नै अन्तिम सत्य मान्ने, ज्योतिषलाई एउटा सहयोगी साधनको रूपमा कसरी प्रयोग गर्ने भन्ने बारे आफ्नो विचार बनाउनु पनि जरुरी छ।
हो, मननयोग्य कुरा हो। आजको हाम्रो जानकारीको स्रोत फेरि एकपटक भनौँ, merojyotish.com हो।
आजलाई हामी यति नै गरौँ। तपाईँको दिन शुभ रहोस्।
धन्यवाद, फेरि भेटौँला।